जीवन स्टाइल राम्रो लागेन, म विदेशमा गएर अस्ट्रेलिया अमेरिका जान्छु भनेर भन्नुहुन्छ, उहाँहरूलाई हामी रोक्न सकिँदैन। सायद यो कुरा यहाँले पनि केही थपिदिनु भयो भने उहाँहरूलाई धेरै इन्सपायर हुनेछ, केही भनिदिनुहोस्।
नेपालमा कस्तो खालको ट्रेन्ड बसेको छ भने नेपालमा केही हुँदैन, नेपालमा केही भविष्यै छैन, चाहे तिमी खेलकुदमा लाग, चाहे तिमी शिक्षा क्षेत्रमा लाग, चाहे तिमी स्वास्थ्य क्षेत्रमा लाग, चाहे कुनै पनि क्षेत्रमा लाग, भविष्य छैन भन्ने एक थरी मान्छेहरूको त्यो भ्रम सिर्जना गर्ने मान्छेहरू पनि छ। त्यसको ट्रेन्डले गर्दा अहिले सासाना बालिकादेखि लिएर ठुलोसम्मको त्यो खालको ट्रेन्ड मान्छेको मनस्थितिमा त्यो परेको छ।
अब त कतिसम्म कुरा आइसक्यो भने नेपालको खेलकुदको कुरा छ, नेपाली राजनीतिमा भविष्य छैन, नेपालको शिक्षामा छैन, स्वास्थ्यमा छैन, केहीमा छैन। यस्ता कुराहरूमा हामीले बहस गरेर सायद हामीले आउने हाम्रो आगामी पिँढीहरूलाई चाहिँ हामीले उहाँहरूलाई डिस्ट्रोय गरिरहेका छौँ कि होइन, अगाडि के छ। अनि अब आउने एसईई सकेका, +2 सकेका बालबालिका नै भन्छु म त होइन, 18 वर्षमै अहिले सबैजनाले सक्नुहुन्छ, उहाँहरूले के सिक्ने त? जस्तै तपाईँहरू जस्तो एउटा नेपाली तेक्वान्दोमा 18-20 वर्ष चाहिँ एउटा योगदान दिनुभएको व्यक्तिहरूले भनेका कुराहरूबाट तपाईँहरूले त्यसो भन्नुभयो भने उहाँहरूले के सिक्ने त? सायद एउटा काहीँ न काहीँबाट सबकन्सियसली भन्छु म, एउटा भ्रम छरिरहेको छ, यस्तो चाहिँ छैन, जति बाहिर देखाइएको छ त्यस्तोसम्म गाह्रो छैन नेपालमा। त्यसको लागि हेर्ने भने यहाँले नै नाम लिनुभयो पलेसा गोवर्धन, धेरैजना नेपाली अन्य खेलकुदहरू पनि छ। नेपाली क्रिकेटको कुरा गरौँ, वर्ल्ड कपमा हाम्रो नेपालले अहिले कस्तो राम्रो भइरहेको छ होइन, यी कुराहरू पनि त हामीले भुल्न हुँदैन नि।
एकदम नेपालमा चाहिँ त्यस्तो खालको ट्रेन्ड बसाएको छ, त्यस्तो खालको भ्रम छरिएको छ। ती भ्रमबाट हामी सबै मान्छेहरू सचेत हुनुपर्छ, सबै खेलाडीहरू सचेत हुनुपर्छ। नेपालमा भविष्य छ, नेपालमा गर्न सक्छ, त्यो हामीमा क्यापेबल छ, हामीले गर्न सक्छ। विशेष त खेलकुदमा पनि छ, किन नहुने? सामान्य लगानीमा, सामान्य एउटा प्रशिक्षकमा, प्रशिक्षकको पनि त्यति खालको लगानी नहुँदै गर्दा अवस्थामा पलिसा जस्तो पारा ताइक्वान्डोले अहिले विश्वमा नाम लेखाउँदैछ, विश्वमा एउटा प्रतिस्पर्धाको रूपमा ओलम्पिकमा त्यहाँ भाग लिँदैछ भनेदेखि आगामी दिनमा पनि विशेष त ताइक्वान्डो खेलमा लाग्ने खेलाडी भाइ बहिनीहरू, ताइक्वान्डो खेलमा लाग्ने प्रशिक्षकज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु, नेपालमा भविष्य छ, हामीले भविष्य यहीँ खोज्ने हो नि, यहीँ गर्नुपर्छ, यहीँ हामीले आधारहरू यहीँ क्रिएट गर्नुपर्छ। म चाहिँ त्यो भन्छु। त्यसैले त म 20 वर्षसम्म यहीँ छु त। कहीँ मै जतिको युवा, कैयौँ युवाहरू त विदेशीको छ। त्यसको अर्थ के हो भने त्यसको एउटा उदाहरण पनि म तपाईँलाई के दिनु छ, म पनि एउटा यहीँ छु क्या। म जतिको व्यक्ति यहाँ हुनु भनेको यहीँ भविष्य छ भनेर अघि बढ्नु हो क्या। त्यसैले म युवा विद्यार्थी, विशेष त खेलाडी भाइ बहिनीहरू, खेलप्रति रुचि भएको व्यक्तित्वहरू, खेलमा जीवन बिताउने प्रशिक्षकहरूमा के म अनुरोध गर्न चाहन्छु भने नेपालमा भविष्य छ, नेपालमा भविष्य बनाउने निमित्त हामी प्रयत्न गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ।